कार्यक्रम श्रम सरोकारको आठौं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको सहकार्यमा सञ्चालित यस कार्यक्रममा आज पनि सदाझैँ श्रम सरोकारित विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक जागरणका नयाँ नयाँ खबरहरू लिएर म उपस्थित भएकी छु। यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुने गरेको छ। कार्यक्रमको सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिबाट।
नेपाल राष्ट्रिय शिक्षक संगठनले सुदूरपश्चिम प्रदेश स्तरीय 2 दिवसीय प्रशिक्षक प्रशिक्षण तथा नेतृत्व विकास तालिम कार्यक्रम जेठ 31 र 32 गते अछामको मंगलसेनमा सम्पन्न गरेको छ। संगठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सुदूरपश्चिम प्रदेश अन्तर्गतका संगठनका 9वटै जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरूको सहभागिता रहेको थियो। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनको काठमाडौँ क्षेत्रको एकता अधिवेशन जेठ 30 र 31 गते काठमाडौँमा भव्य रूपमा सम्पन्न भएको छ। प्रतिनिधि सभाका सदस्य एवं नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले उद्घाटन गर्नुभएको अधिवेशनको बन्द सत्रले दीपक चौलागाईको अध्यक्षतामा 25 सदस्यीय क्षेत्रीय समिति निर्वाचित गरेको छ। अधिवेशनमा पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेल र राष्ट्रिय कर्मचारी महासंघका सल्लाहकार संयोजक मोहनमान स्वारको विशिष्ट अतिथिको रूपमा सहभागिता रहेको थियो। नेपाल राष्ट्र बैंक कर्मचारी संघले जेठ 32 गते काठमाडौँमा एक दिवसीय प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विश्वनाथ प्याकुरेल, संघका पूर्व अध्यक्ष प्रेमप्रसाद पाण्डे, निवर्तमान अध्यक्ष वसन्त पाण्डे र संघका वर्तमान अध्यक्ष ढुण्डीराज मिश्रबाट विविध विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा बैंकका नवप्रवेशी कर्मचारीहरू र संघका उपत्यका स्थित कार्यालयगत समितिका पदाधिकारीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
साप्ताहिक श्रमिक गतिविधिहरू पश्चात अब छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल टेलिकममा केही वर्ष अघि इन्जिनियर पदमा सेवा प्रवेश गरी सफलताका सिँढीहरू चुम्दै विगत केही समयदेखि प्रबन्ध निर्देशकमा नियुक्त भई नेपाल टेलिकमको नेतृत्व हाँकिरहनुभएका दिल्लीराज अधिकारीलाई टेलिकमको वर्तमान अवस्था र भावी योजनाका सन्दर्भमा कुराकानी गर्नका निमित्त अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँसँगको कुराकानीका साथमा हुनुहुन्छ कार्यक्रम संयोजक शिव अधिकारी।
हार्दिक स्वागत छ दिल्लीराज अधिकारीज्यू कार्यक्रम श्रम सरोकारमा।
धन्यवाद।
आज हामी नेपाल टेलिकमको वर्तमान अवस्थाको बारेमा र भावी रणनीतिहरूका बारेमा र यहाँहरूले गर्नुभएका उपलब्धिहरूका बारेमा र चुनौतीहरूका बारेमा हामी सामान्य छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। सबैभन्दा पहिला दिल्लीराज अधिकारीजी, यहाँ नेपाल टेलिकममै सेवा प्रवेश गरेर टेलिकमको व्यवस्थापनको सबैभन्दा माथिल्लो तह म्यानेजिङ डाइरेक्टरको जिम्मेवारीमा आइपुग्नु भएको छ। यहाँ कहिले सेवा प्रवेश गर्नुभयो र के के चरणहरू पार गर्दै यहाँ आजको जिम्मेवारीसम्म आइपुग्नुभयो, थोरै संक्षिप्तमा राखिदिनुको लागि।
धन्यवाद। म 2059 फागुनदेखि यस कम्पनीमा इन्जिनियर पदमा प्रवेश गरेको हुँ। त्यस पछाडि विभिन्न समयमा 8औं तह, 9औं तह, 10औं तह हुँदै विभिन्न क्षेत्रमा काम गर्दै आएँ र हाल विगत 5 महिनादेखि कम्पनीको प्रमुख कार्यकारी अधिकृत म्यानेजिङ डाइरेक्टरको रूपमा चाहिँ काम गरिरहेको छु।
वास्तवमा टेलिकमकैमै सेवा प्रवेश गरेर निम्न तल्लो तहबाट नै काम गर्दै जाँदा पनि व्यवस्थापनको उच्च जिम्मेवारी पाइँदो रहेछ, सफलता हात लाग्दो रहेछ भन्ने कुराको एउटा राम्रो उदाहरण यहाँ भन्नुभएको छ। यहाँ अझै अगाडि बढ्दै जानुहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हामी छलफल प्रारम्भ गरौँ।
हजुर।
आजको दिनमा नेपाल टेलिकमको अवस्थाको बारेमा यहाँहरू कहाँनिर हुनुहुन्छ, यहाँका विभिन्न प्रतिस्पर्धीहरू पनि छन्, विभिन्न चुनौतीहरूको बिचमा पनि हुनुहुन्छ र यहाँहरूले नेपालको सार्वजनिक क्षेत्रको सार्वजनिक संस्थानहरूको एउटा सबैभन्दा ठुलो वास्तवमा रेभिन्यू अर्न गर्ने, सरकारलाई पनि रेभिन्यू बुझाउने एउटा संस्थाको रूपमा पनि नेपाल टेलिकम आज छ।
हजुर।
यसको वर्तमान अवस्था र यसका सम्भावनाहरू, चुनौतीहरूका बारेमा थोरै प्रकाश पारिदिनुहोस्।
हस्। नेपाल टेलिकमको इतिहास हेर्ने भने करिब 100 वर्षदेखि यसले चाहिँ जनतालाई विभिन्न खालको सेवाहरू उपलब्ध गराउँदै आएको छ र पछिल्लो पटक हामीले सञ्चार टेलिकम्युनिकेसन सेक्टरको भोइस, भिडियो, डेटा लगायत सबै सर्भिसहरू हामीले दिइरहेका छौँ। वायरलेसमा हामी मोबाइल, CDMA दिएका छौँ भने प्योर डेटालाई हेर्दा वाइम्याक्सहरू दिएका छौँ। त्यस्तै फिक्स लाइनमा टेलिफोन सेवा, साधारण टेलिफोन र ADSL सर्भिसबाट इन्टरनेट सर्भिसहरू दिएका छौँ र अहिले पछिल्लो पटक हामी FTTH सर्भिसहरू पनि दिइरहेका छौँ। यसले गर्दाखेरि समग्रमा नेपाल टेलिकमको अहिलेको स्थिति भनेको कभरेजको हिसाबले हामी सबै भूगोलमा पुगिसकेका छौँ। नेटवर्कको हिसाबले पनि हाम्रो पूर्वाधारको हिसाब र नेटवर्कको हिसाबले नै हामी सबै ठाउँमा पुगिसकेका छौँ र सेवाको विभिन्न किसिमको हिसाबले हामी सबै प्रकारका सेवाहरू पनि दिइरहेका छौँ। त्यसले गर्दाखेरि अहिले ग्राहकको हिसाबमा पनि हामी सबैभन्दा धेरै ग्राहकहरू बनाउन सफल भएका छौँ। यसले गर्दाखेरि हामीलाई एउटा के गर्व महसुस गर्छ भने आम नेपाली जनताले नेपाल टेलिकमको सेवाहरू जुनसुकै ठाउँमा भए पनि लिनुभएको छ र हामी सारा जनतालाई दूरसञ्चारको माध्यमबाट बाँध्न पाएका छौँ, एकीकृत बनाउन पाएका छौँ। सामाजिक सद्भावदेखि लिएर आर्थिक समृद्धिका कुराहरूमा पनि हामी जोड्न पाएका छौँ, सांस्कृतिक रूपमा जोड्न पाएका छौँ। त्यसले गर्दाखेरि हामीलाई गौरव पनि लागेको छ। र अहिलेको दूरसञ्चार बजार भनेको एकदमै प्रतिस्पर्धी बजार हो। निजी क्षेत्रका सेवा प्रदायकहरू पनि आक्रामक ढङ्गले आइरहेका छन् भने हामी त्यो प्रतिस्पर्धालाई सामना गर्नको निम्ति पनि र प्रतिस्पर्धामा चाहिँ अग्रणी भूमिकामा रहनको निम्ति सेवा विस्तारलाई, गुणस्तर सुधारलाई र प्रविधि अवलम्बनलाई हामी साथसाथै अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो जुन पोजिसन छ, जुन तरिकाले हामी मुभ गरेका छौँ, त्यसमा आगामी दिनमा अझै परिष्कृत रूपमा, अझै गुणस्तरीय सेवाको रूपमा, अझै धेरै प्रकारका सेवालाई र धेरै ठाउँमा जनतालाई सेवा पुर्याउने उद्देश्यले हामी अगाडि बढिराखेका छौँ।
अप्टिकल फाइबर कहिलेसम्म यहाँहरूले त्यो बिछाइसक्ने प्लान छ र त्यो अप्टिकल फाइबर बिछाइसके पछाडि ग्राहकले पाउने थप सुविधाहरू के हो, कसरी लाभान्वित हुन सक्छन् ग्राहकहरू त्यसबाट?
यो खास गरी जुन दूरसञ्चारको क्षेत्र र सूचना प्रविधिको क्षेत्रमा आमूल परिवर्तन गरेर विकासलाई र समृद्धिलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले नेपाल सरकारको जुन नीति थियो, कार्यक्रम थियो, त्यही अन्तर्गत गाउँ गाउँमा ब्रोडब्यान्ड सर्भिस पुर्याउने, दूरसञ्चार सेवाहरू पुर्याउने, सूचना प्रविधिको सेवाहरू पुर्याउने र नेपाललाई डिजिटल नेपालमा परिणत गर्ने र सूचना प्रविधि मार्फत सेवाहरू प्रवाह गर्ने भन्ने जुन सरकारको नीति थियो, त्यो नीतिलाई चाहिँ पुरा गर्नको निम्ति सबै क्षेत्रलाई उच्च गतिको इन्टरनेट सर्भिसबाट, डेटा कनेक्टिभिटी सर्भिसबाट जोड्न आवश्यक छ। त्यो जोड्नको निम्ति सबैभन्दा राम्रो माध्यम भनेको अप्टिकल फाइबर नै हो र अप्टिकल फाइबरको ब्याकबोन नेटवर्क विस्तार गरिसकेपछि समाजको हरेक ठाउँमा, हरेक भूगोलमा, हरेक ठाउँमा उच्च गतिको सेवाहरू प्रवाह गर्न सकिने भएको हुनाले नेपाल सरकारको जुन लगानी दूरसञ्चार प्राधिकरणमा भएको जुन ग्रामीण दूरसञ्चार विकास कोष छ, त्यो कोष मार्फत देशभरि मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तार गर्ने जुन कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गत नेपाल टेलिकमले प्रदेश 1, प्रदेश 2 र प्रदेश 3 मा मध्य पहाडी लोकमार्ग, त्यो लोकमार्गले छुने सहायक मार्गहरू र पूर्व पश्चिम हाइवेमा समेत पुग्ने गरी अप्टिकल फाइबरको नेटवर्क विस्तार गर्ने हामीले जिम्मा पाएका थियौँ। त्यो जिम्मा अन्तर्गत नै हामीले यो कार्यक्रमको सुरुवात गरेको हो। र अहिले हामीले जुन ठेक्का सम्झौता गरेका छौँ त्यो ठेक्का सम्झौता अनुसार यसको समयावधि 2 वर्षमा हामीले सम्पन्न गर्ने हो। त्यसले गर्दाखेरि आगामी 2 वर्षभित्रमा हामीले यो परियोजना सम्पन्न गरेर समाजको हरेक ठाउँलाई डिजिटल पूर्वाधारबाट हामी आबद्ध गर्न सक्छौँ भन्ने विश्वास छ।
सम्पन्न हुनेछ। अनि यो अप्टिकल फाइबर सेवा यहाँहरूले जो विस्तार गर्दै हुनुहुन्छ, बिछ्याउँदै हुनुहुन्छ, यसबाट नेपाल टेलिकम मात्रै यसबाट लाभान्वित हुने हो वा अन्य दूरसञ्चार सेवा प्रदायक अरू संस्थाहरू जो निजी क्षेत्रका अरू विभिन्न सेवा प्रदायकहरू छन्, चाहिँ संस्थाहरू छन्, उनीहरूले पनि त्यसबाट चाहिँ फाइदा लिन सक्छन्, के हो त्यो, कस्तो हो त्यो चाहिँ?
यसमा जुन शर्त नै के छ भने पूर्वाधारमा दोहोरो लगानी नगर्ने, एउटा पूर्वाधार बनिसकेपछि त्यो पूर्वाधारलाई पनि सहप्रयोग गर्ने, अरूले पनि प्रयोग गर्न पाउने जुन उद्देश्य हो र दोहोरो लगानीलाई
त्यसबापत निश्चित दस्तुर या निश्चित चाहिँ शुल्क उनीहरूले
बुझाउनुपर्छ। जुन हामीले नेटवर्क विस्तार गरिसकेपछि त्यो नेटवर्कमा अरू निजी सेवा प्रदायकहरू पनि र अरू प्राइभेट कम्पनीहरू तिनीहरूले पनि यसबाट चाहिँ लाभान्वित हुनेछन् र त्यसले गर्दाखेरि जुन सञ्चारको क्षेत्रमा दोहोरो लगानी हुन्थ्यो त्यो दोहोरो लगानीलाई कम गर्ने र लागतलाई कम गर्ने र जुन दूरसञ्चार सेवालाई सस्तो बनाउने उद्देश्यले नै यो पूर्वाधार विकास गर्ने काम सुरु भएको हो।
भन्नाले अब भविष्यमा नेपाल टेलिकम पनि अन्य सेवा प्रदायकहरू जस्तै अब डेटाबेसमै बढी भर पर्ने, अब यो अब ल्यान्डलाइन फोन अथवा चाहिँ यो अरू खालका चाहिँ वायर चाहिँ मतलब चाहिँ वायरिङ चाहिँ जुन चाहिँ व्यवस्थाहरू छन् त्योभन्दा जुन प्रोभिजनहरू छन् त्योभन्दा अब हामी चाहिँ डेटाबेसमै बढी चाहिँ फोकस गर्दैछौँ, होइन त?
एकदमै, किनभने अहिले संसारभरको ट्रेन्ड हेर्नुहुन्छ भने र नेपालकै ट्रेन्ड पनि हेर्नुहुन्छ भने सामान्य टेलिफोन अथवा भोइसको ग्राहकहरू र सेवाहरू बिस्तारै खस्किँदै गइराखेको र डेटामा चाहिँ निकै बढी चाहिँ विकास भइराखेको र आम जनताहरूले, आम ग्राहकहरूले त्यसलाई चाहिँ अवलम्बन गरेको पाइन्छ। जब स्मार्टफोनको पेनेट्रेसन बढी भयो, कन्टेन्टहरू आए, मोबाइल डेटाहरूको चाहिँ विकास भयो र सारा चिजहरू मोबाइल मार्फत नै हुने, इन्टरनेट मार्फत नै हुने भएको हुनाले हामीले पनि अबको जुन आम ग्राहकको चाहना डेटा सेवा नै हो र भविष्यमा पनि यही डेटा सेवाले नै बजार लिन्छ भन्ने हिसाबले नै हामीले अहिले सारा जुन नेटवर्कको एक्सपान्सन हो, गुणस्तर सुधारका कुरा हुन्, आगामी आयोजनाहरू हुन्, सबै चिजमा हामी त्यसलाई नै फोकस गरेर अगाडि बढेका छौँ।
दिल्लीजी, म अर्को एउटा सन्दर्भ यहाँसँग राख्न चाहन्छु कि यो निकै लामो समय अगाडिदेखि यो 4G सेवा नेपाल टेलिकम मार्फत 4G सेवा विस्तार गर्ने भन्ने चर्चा निकै अगाडिदेखि चलिरहेको छ, तर पनि अहिलेसम्म पनि त्यो चाहिँ पूर्णता त्यसले प्राप्त गरि नसकेको भनेर भन्ने सुनिन्छ। र यो 4G सेवा वास्तवमा के हो र यो विस्तारमा के अप्ठ्याराहरू, समस्याहरू रहेका छन् र कहिले चाहिँ यो पुरै कम्प्लिटली टेलिकमले लन्च गर्न सक्छ होला, त्यसको बारेमा थोरै चर्चा गरौँ।
4G भनेको यो हाम्रो मोबाइल डेटामा 3G पछाडिको अर्को इभोल्युसन भनेर भन्छौँ हामीले। यसले चाहिँ निकै उच्च गतिमा ग्राहकले मोबाइलबाट डेटा सर्भिस लिन सक्नुहुन्छ र त्यो कुरालाई मध्यनजर राखेर हामीले 2017 को जनवरी 1 देखि काठमाडौँ र पोखरामा 4G सेवा विस्तार गरेका छौँ। त्यो विस्तार चाहिँ हामीले जुन मौजुदा 2G 3G नेटवर्कमा केही क्यापासिटी थपेर जुन हाम्रो आर्थिक ऐनले दिएको परिधिलाई लिएर त्यति हामी थप्यौँ र त्यसमा पनि सीमित रूपमा चाहिँ हामीले 4G सेवा सञ्चालन गऱ्यौँ। त्यसपछि यसको डिमान्ड निकै बढिसक्यो र अन्तर्राष्ट्रिय रूपमा नै 4Gले निकै राम्रो बजार लिइसकेको स्थितिमा हामीले देशव्यापी रूपमा 4Gलाई लैजानुपर्छ भनेर हामीले कार्यक्रम बनायौँ र त्यही अनुसार अन्तर्राष्ट्रिय टेन्डरहरू पनि भए। टेन्डरहरू केही समयमा विविध कारणले केही ढिला भए, त्यसले गर्दाखेरि हामीले सोचे जस्तो समयमै त्यसलाई सम्झौता गर्न सकेका थिएनौँ र पछिल्लो पटक हामीले गत फेब्रुअरीमा सम्झौता गरिसक्यौँ र कामहरू अगाडि बढिसकेका छौँ। र हामीले सम्झौता गर्दाखेरि सुरुमा टेन्डरमा भएको प्रावधानभन्दा धेरै छोटो समयमा एक वर्षभित्र देशभरि सञ्चालन गर्ने भन्ने हिसाबमा सम्झौता गरेका छौँ र त्यो अनुसार नै अहिले कामहरू अगाडि बढिसकेको छ।
एक वर्षभित्रै त्यो कम्प्लिट हुन्छ भन्ने हामी
हो, हामी त्यही डिरेक्सनमा गइरहेका छौँ र अहिलेसम्मको प्रगति हेर्दाखेरि हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने विश्वास लाग्छ। अहिले हामीले कोर नेटवर्कहरू जडान गरिसकेर त्यसको परीक्षण सुरु भइसकेको छ भने रेडियो एक्सेस नेटवर्क र्यान भनेर भन्छौँ, त्यसको पनि उपकरणहरू आयात भइकन अब साइट सर्वेहरू सकाइसकेको स्थिति छ भने लगभग सकिएको छ अनि हामी छिट्टै त्यसको जडान सुरु गर्छौँ र दसैँमा हामीले काठमाडौँ उपत्यका बाहिरका मुख्य सहरहरूमा दसैँमा हामी सेवा सञ्चालन गर्ने अवस्थामा पुग्छौँ भन्ने मलाई विश्वास लागेको छ।
हजुर, डेलीजी, के चर्चा गर्ने गरिन्छ भने वास्तवमा खास गरी निजी क्षेत्रका सेवा प्रदायकहरूले अन्य जो यहाँहरू प्रतिस्पर्धा गरिरहनु भएको छ उनीहरू बडो छिटो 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 नयाँ नयाँ प्रविधिहरू ल्याउँछन् अनि उनीहरूले एनाउन्स गरेका कतिपय चाहिँ प्रडक्टहरू बडो भनेकै समयमा एकदम फटाफट चाहिँ मतलब लन्च हुन्छ।
हजुर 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 हजुर
अब यहाँहरू एउटा जुन सार्वजनिक एउटा संस्थाको रूपमा क्रियाशील हुनुहुन्छ, अब यहाँहरूलाई त्यसका विधि प्रक्रिया, त्यसको प्रोक्युरमेन्टको चाहिँ मतलब चाहिँ विभिन्न सिलसिलाहरू होइन, अहिले विद्यमान चाहिँ ऐन नियमहरू यी आदि कारणहरूले गर्दाखेरि पनि चाहिँ प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्न छिटोभन्दा छिटो सेवा प्रवाह गर्नको लागि या नयाँ प्रविधिमा चाहिँ मतलब चाहिँ आफूलाई लैजानको लागि अप्ठ्यारो पर्यो, बाधा पर्यो, जटिलताहरू छन्, निर्णय प्रक्रियाहरूमा चाहिँ मतलब चाहिँ ढिलासुस्ती छ भन्ने गरिन्छ।
हजुर हजुर हजुर
यहाँहरूको के छ त्यसप्रतिको चाहिँ मतलब यहाँहरूको फिलिङ, यहाँहरूको सोचाइ के छ अथवा चाहिँ प्रतिक्रिया के छ? अहिलेका विद्यमान ऐन नियम कानुनहरू कतिपय परिमार्जन हुनुपर्ने हो कि अथवा हामीले व्यवस्थापकीय चाहिँ मतलब चाहिँ हाम्रो निर्णय क्षमताहरूमा समस्या हो कि किन यस्तो भइराखेको होला?
हजुर
त्यो बारेमा केही ग्राहकहरूले बुझ्ने गरी, सर्वसाधारणलाई थाहा हुने गरी केही यहाँले आफ्नो सीमाभित्र बसेर राख्न मिल्ने कुराहरू राखिदिनुहोस् न।
हजुर। यसमा के छ भने हामी सार्वजनिक संस्था भएको र सरकारको अधिकांश लगानी भएको हुनाले हामीले सरकारी प्रोक्युरमेन्ट खरिद ऐनलाई हामी अवलम्बन गर्नुपर्ने हुन्छ र त्यसका विधिहरू छन्, प्रोसेसहरू छन्, त्यसलाई हामी अवलम्बन गर्नुपर्ने हुन्छ र त्यसलाई फलो गर्नुपर्ने हुनाले निजी क्षेत्र जसरी हामी सिधै जान सक्दैनौँ, नेगोसिएसनमा निजी क्षेत्र ल्याउन सक्छौँ हामी सक्दैनौँ। हामीले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्ने हुन्छ र बोलपत्र आह्वान गर्दाखेरि एउटा कुनै ब्रान्ड तोकेर हामी गर्न सक्दैनौँ र जनरल स्पेसिफिकेसन मार्फत हामीले बोलपत्र आह्वान गर्दाखेरि कहिलेकाहीँ कम गुणस्तरका सामानहरू पनि किन्नुपर्ने बाध्यता हो, त्यस्तो बाध्यताहरू हुन्छ कहिलेकाहीँ भने।
L1 किन्नुपर्ने बाध्यता हुन्छ यहाँहरूलाई।
अब कहिलेकाहीँ हामी त्यो L1 भए पनि प्राविधिक रूपमा त्यसलाई रिजेक्ट गरेर L2 L3मा गएर पनि हामी सामान किनेका छौँ। गुणस्तर हाम्रो पहिलो प्राथमिकता हो। त्यो भएको हुनाले निजी क्षेत्र जस्तो ठ्याक्कै त्यसरी हामी खरिद गर्न सक्ने स्थिति त छैन, तर पनि के भने अर्को व्यवस्थापकीय रूपमा जुन निर्णय गर्ने टाइम समयमै निर्णय गर्ने कुराहरू छन् त्यसलाई हामी सुधार गर्दाखेरि पछिल्लो समय हामी समयमै बोलपत्र गर्ने, समयमै मूल्याङ्कन सकाउने, समयमै सम्झौता गर्ने र समयमै कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढिसकेको हुनाले अब आउने दिनमा हामीलाई खरिद ऐनले लिने समय अवधि बाहेक व्यवस्थापकीय रूपमा हुने ढिलाहरूलाई हामी न्यूनीकरण गर्दै जान्छौँ। र अहिले
नीतिगत कारणले यहाँलाई त्यस्तो केही अप्ठ्याराहरू चाहिँ यति बेला चाहिँ फिल गर्नुभएको छैन?
नीतिगत कारणले त्यही सार्वजनिक खरिदमा हामीले जुन समयावधि जुन 45 दिनको ग्लोबल टेन्डरहरू गर्नेदेखि लिएर यावत कुराहरू छन् नि, ती चिजहरू र नेगोसिएसनमा किन्न नमिल्ने चिजहरू छन्, त्यस्ता चिजहरू मात्र। तर पछिल्लो पटक खरिद ऐनमा पनि केही संशोधन भएको छ र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने व्यावसायिक अर्गनाइजेसनहरूले आफ्नो छुट्टै खरिद कार्यविधि बनाएर लागू गर्न सक्ने भन्ने जुन छुट दिएको छ त्यो हामीले बनाइसकेका छौँ र त्यसको चाहिँ अन्तिम स्वीकृतिको लागि सार्वजनिक खरिद अनुगमन कार्यालयमा त्यो पठाएका छौँ र केही समय पछाडि त्यो स्वीकृति हामीले पाउँछौँ होला।
अनि संशोधन हुँदै हुने क्रममा छ।
हो, त्यो भइसकेपछि हामीलाई अझ सजिलो पर्छ र हामी अझ आक्रामक रूपमा, अझ परिष्कृत रूपमा, अझ गुणस्तरीय सामानहरू हामी किन्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर, अगाडि बढ्न सक्छ। अनि दिल्लीजी, निकै अगाडिदेखि अर्को एउटा इस्यु पनि वास्तवमा टेलिकमको सन्दर्भमा उठ्ने गरेको थियो कि टेलिकमलाई अझै समृद्ध बनाउन, यसलाई अझै सुदृढ बनाउनको लागि यसको आन्तरिक व्यवस्थापन, यसको आन्तरिक पुँजीगत क्षमता र व्यवस्थापकीय क्षमतालाई पनि विस्तार गर्नको लागि चाहिँ रणनीतिक साझेदार भित्र्याउने भन्ने विषय पनि निकै चर्चामा हामीले सुन्दथ्यौँ।
हजुर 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 हजुर।
के छ आजको दिनमा यो रणनीतिक साझेदार भित्र्याउने विषय अहिले स्थगित भएको हो कि त्यो प्रक्रियामा छ कि के अवस्थामा छ त्यो?
र कम्पनीलाई प्रतिस्पर्धी बनाउनु पर्यो र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त ठुला कम्पनीहरूलाई रणनीतिक साझेदारको रूपमा ल्याएर कम्पनीलाई अलिकति बलियो बनाउनु पर्यो भन्ने कुराहरू उठेका हुन् र विभिन्न समयमा यहाँको सञ्चालक समिति अथवा नेपाल सरकारको तर्फबाट पनि विभिन्न बेलामा विभिन्न नीतिगत निर्णयहरू भएका थिए र त्यही अन्तर्गत हामीले यसको जुन एउटा स्वतन्त्र कन्सल्ट्यान्ट नियुक्त गरेर यसको ड्यु डिलिजेन्स अडिट गराएर र जुन हामी आरएफपी इन्भाइट गर्छौँ नि स्ट्राटेजिक पार्टनरको लागि, त्यो समेत बनाउने हिसाबले एउटा एनालाइसिस मेसन भन्ने कम्पनीसँग हामीले सम्झौता गरेका छौँ र उसले सम्पूर्ण विवरणहरू बनाइसकेर त्यसको प्रतिवेदन बुझाइसकेका छ र यो हामीले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हस्तान्तरण गरिसकेका छौँ। अब यो चिज भनेको नेपाल सरकारको हातमा गइसकेको छ, प्रक्रियामा छ।
भनेपछि अहिले पनि प्रक्रियामा छ।
अब नेपाल सरकारले त्यो डकुमेन्टहरू कागजपत्रहरू अध्ययन गरिसकेपछि स्ट्राटेजिक पार्टनरमा जान पर्ने नपर्ने अथवा गए पनि कुन मोडलमा जाने भन्ने यो नितान्त नेपाल सरकारको कुरा।
हजुर, सरकारले निर्णय गर्दछ त्यो विषय चाहिँ। म अर्को एउटा सन्दर्भ, अब हामी समय हाम्रो सीमित नै छ, छोटै छोटै कुराकानी हामी गर्छौँ होला।
हजुर हजुर
थोरै म यहाँलाई यो नेपाल टेलिकम विगत लामो समयदेखि यहाँको औद्योगिक सम्बन्ध इन्डस्ट्रियल रिलेसनको विषय, यहाँ सिबिएको इलेक्सन हुने गरेको छ।
हजुर हजुर
युनियनहरूको तर्फबाट सिबिएको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व हुने सायद पर्यवेक्षकको रूपमा होला, जे होस् व्यवस्था भएको छ।
हजुर।
यो के छ आजका दिनमा यहाँको इन्डस्ट्रियल रिलेसनको अवस्था के छ? ट्रेड युनियनहरू र व्यवस्थापनको बिचमा कस्तो सम्बन्ध छ? हार्मोनियस छ कि समस्या छ कि युनियनहरू यहाँको विचारमा डिस्ट्रक्टिभ हुन् कि कन्स्ट्रक्टिभ हुन् कि, यो सन्दर्भमा थोरै विचारहरू यहाँको व्यवस्थापनको तर्फबाट।
यसमा खास गरी सार्वजनिक संस्था भएको हुनाले यहाँ पोलिटिकल आइडियोलोजीको आधारमा युनियनहरू छन् र सम्भवतः युनियनहरू एउटा एकल युनियन भएको भए अझ सजिलो हुन्थ्यो र विभिन्न कुराहरूमा युनियनहरूको भूमिका पनि एकदमै सकारात्मक छ हैन, र उहाँहरूले कम्पनीको समृद्धिको निम्ति, कम्पनीको विकासको निम्ति बेला बेलामा चाहिँ कामहरू पनि गर्नुभएको छ।
हजुर।
त्यो हिसाबले व्यवस्थापनसँग युनियनहरूको जुन सम्बन्ध छ नराम्रो छैन, राम्रो नै छ। एउटा कुरा के भने युनियनहरू पनि अलिकति परिवर्तन चाहिँ हुनैपर्छ, किनभने युनियन भनेको जस्तो क्षेत्रमा, इकाइमा सबै ठाउँमा युनियन भइसकेपछि काम गर्ने वातावरण नहुने हैन।
युनियनहरू व्यावसायिक बनिदिनु पर्यो भन्ने हजुरको चाहिँ नि।
हो, व्यावसायिक र जुन एउटा इथिकल रूपमा थोरै सानो कमिटी बनाउने हैन, केन्द्रमा सानो कमिटी बनाउने, क्षेत्रीय रूपमा पनि सानो बनाउने, होल टाइमर कर्मचारी कम राख्ने र उहाँहरू चाहिँ बढी चाहिँ भन्दा बढी काम गर्ने हिसाबले त्यसरी गइदिनु भयो भने बढी सहज हुन्छ र एकल युनियन भयो भने बढी सहज हुन्छ जस्तो लाग्छ मलाई। हुन त अहिले पनि त्यस्तो हो, सिबिए छ, सिबिए भए पनि आधिकारिक रूपमा सिबिएले रिप्रेजेन्ट गर्नुहुन्छ, तर व्यवहारिक रूपमा चाहिँ हरेक युनियनले छुट्टा छुट्टै डेलिगेसन आउने, छुट्टा छुट्टै रूपमा आफ्नो मागहरू राख्ने भन्ने चिजहरू त्यो भइरहेको छ।
हजुर, सिबिए छ नि त, यहाँहरूको सिबिए छ नि होइन र? ओहो, अच्छा, ओहो। यहाँको भनाइको मतलब युनियनको भूमिका पनि परिमार्जित हुनु पर्यो भन्ने चाहिँ नि सारमा।
एकदमै एकदमै उहाँहरू पनि अलि बढी प्रोफेसनल भइदिनु पर्यो, अलि बढी कामप्रति जवाफदेही भइदिनु पर्यो र अफिसमा हुने हरेक ठाउँमा अफिसमा जुन काम भइराखेको हुँदैन, विकृतिहरू छन्, त्यसको विरुद्ध चाहिँ बढी लाग्दिन पर्यो।
हजुर।
हुन त अहिले पनि अरू सार्वजनिक संस्थाको भन्दा हाम्रो अफिसका युनियनहरू बढी जिम्मेवार पाउँछु मैले, होइन?
त्यस्तो धेरै द्वन्द्व भएको चाहिँ त हामी सुन्दैनौँ त्यति।
मैले चाहिँ त्यस्तो फिल गरेको छैन अहिलेसम्म।
हजुर हजुर हजुर। दिल्लीजी, म एउटा सायद अन्तिम प्रश्न यहाँलाई सोध्दछु। यहाँको मतलब स्ट्राटेजिक प्लान के हो त अबको 5 वर्ष पछाडि अथवा 3 वर्ष पछाडि हामीले टेलिकमलाई नेपाली जनताले कस्तो देख्नेछौँ, यहाँहरूका सपनाहरू के छन्, त्यो बारेमा थोरै एकदम बुँदामा यहाँले राखिदिनु भयो भने राम्रो हुन्थ्यो।
सबभन्दा पहिला त हामी राष्ट्रको सञ्चार हो र हरेक भूगोलमा रहने जनतालाई हामीले सेवा पुर्याउनुपर्छ। व्यावसायिक रूपमा भए मात्रै सोचेर हुन्न, सेवामूलक रूपमा हामी निजी क्षेत्रले जसरी हामी व्यावसायिक रूपमा मात्रै हुन सक्दैनौँ र हरेक भूगोलमा रहने जनताको ठाउँमा हामी पुग्नुपर्छ, सस्तो पुग्नुपर्छ, गुणस्तरीय पुग्नुपर्छ। हामी त्यो दिशामा अगाडि बढ्छौँ र प्रविधिको हिसाबले उच्चतम र राम्रा प्रविधिहरू र नवीनतम प्रविधि मार्फत सेवा दिनुपर्ने हुन्छ र हामी त्यो दिशामा जान्छौँ र जनतालाई सस्तो सर्भिस, गुणस्तरीय सर्भिस, हरेक ठाउँमा सर्भिस दिने र यो सर्भिसलाई बढी व्यापक बनाउने कुरा हाम्रो नीतिमा रहन्छ। र खास गरी हामी अब जाने भनेको 4G सेवालाई देशव्यापी रूपमा विस्तार गर्ने र हरेक घरहरूमा चाहिँ फाइबरबाट कनेक्टिभिटी दिने र मल्टिपल सर्भिसहरू, हामी ट्रिपल प्ले सर्भिस भन्छौँ, टिभी, भोइस र इन्टरनेट सर्भिस त्यो दिने र त्यसको काम पनि हामी सुरु गरिसकेका छौँ। र त्यस पछाडि हामी अर्को एउटा कुराहरूमा अगाडि गइरहेका छौँ, त्यो डिजिटल फाइनेन्स अथवा चाहिँ मोबाइलबाट फाइनेन्सियल सर्भिस सुरु गर्ने, मोबाइल मनीका कुराहरू पनि हामी गर्ने भनेर हामी अगाडि बढिसकेका छौँ। र हामीले प्रविधिले, सूचना प्रविधि अथवा दूरसञ्चार प्रविधिले समाजको हरेक सेक्टरलाई कृषिलाई, पर्यटनलाई, साना उद्योगलाई, शिक्षालाई, स्वास्थ्यलाई, खेलकुदलाई जसरी चाहिँ जोडिराखेको छ त्यसमा हामी जान चाहन्छौँ र समग्र रूपमा व्यावसायिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा जनतालाई जोड्नको निम्ति हामी चाहन्छौँ। र नेपाल सरकारले लिएको जुन समृद्धिको यात्रा छ, जुन डिजिटल नेपालको परिकल्पना छ, त्यसको निम्ति हामी एउटा पूर्वाधार तयार पार्छौँ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ र हामी त्यही डिरेक्सनमा गएका छौँ। र हामी एउटा व्यावसायिक अर्गनाइजेसन भएको हुनाले हामी व्यवसायलाई पनि सँगसँगै लानुपर्छ, प्रतिफल कमाउनु पनि पर्छ र अर्को सेवालाई पनि पुर्याउनु पर्छ, किनभने नेपाल सरकारले भनेको ठाउँमा पुग्ने हामी मात्रै हो, अरू चाहिँ व्यावसायिक रूपमा पुग्छन् भने हामी सेवाको रूपमा पुग्छौँ। हाम्रो त्यही नै उद्देश्य हो।
हार्दिक धन्यवाद डिलीराज अधिकारीजी, यहाँले श्रम सरोकार कार्यक्रम मार्फत आफ्ना महत्त्वपूर्ण विचारहरू, नेपाल टेलिकमका योजनाहरू र समृद्धिको यात्रामा सञ्चार जगतको र टेलिकमको भूमिका का आगामी दिनका यात्राहरूलाई समेत संक्षेपीकृत गर्दै यहाँले जुन महत्त्वपूर्ण विचारहरू राख्नुभयो त्यसका लागि श्रम सरोकार परिवार हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा रचनात्मक सुझाव र सल्लाहको अपेक्षा गरेका छौँ। आगामी हप्ता यसै समयमा श्रम सरोकारित क्षेत्रका नयाँ नयाँ विषय लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म बिदा माग्छु। नमस्ते।